एउटा यस्तो डिजिटल युद्ध हो जहाँ सत्यलाई ओझेलमा पारिन्छ र झुटलाई स्थापित गरिन्छ। यो हो डार्क पिआर। यसलाई ब्ल्याक ह्याट पिआर पनि भनिन्छ। समाजमा भ्रम छर्न र जनमत म्यानिपुलेट गर्न प्रयोग गरिने यसको कार्यशैली अत्यन्तै जटिल र प्राविधिक हुन्छ। यो प्रक्रिया यति गोप्य र मनोवैज्ञानिक हुन्छ कि साधारण प्रयोगकर्तालाई आफू कुनै नियोजित सूचनाको शिकार भइरहेको छु भन्ने आभास समेत हुँदैन। यस खेलमा IT sale र बोट अकाउन्ट्सको भूमिका निर्णायक हुन्छ, जहाँ केही प्राविधिकहरूले एउटा कोठामै बसेर हजारौं नक्कली प्रोफाइलहरू सञ्चालन गर्छन्। आधुनिक युगमा यो निर्वाचन जित्ने सबैभन्दा बलियो र खतरनाक हतियार साबित हुँदैछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपालको निर्वाचनमा कसरी डार्क पिआर मार्फत आम नागरिकको धारणा परिवर्तन गरिँदैछ, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। डार्क पिआर वा ब्ल्याक ह्याट पिआर आधुनिक डिजिटल युगको एउटा यस्तो अदृश्य युद्ध हो जहाँ सत्यलाई योजनाबद्ध रूपमा ओझेलमा पारेर भ्रम र झुटलाई स्थापित गरिन्छ। यो कुनै सामान्य प्रचार रणनीति होइन, बरु सूचनालाई हतियार बनाएर जनमानसको सोच, भावना र निर्णयमाथि प्रत्यक्ष आक्रमण गर्ने प्रविधि हो। डार्क पिआरको मुख्य उद्देश्य आफ्नो पक्षलाई सकारात्मक देखाउनु मात्र होइन, रणनीतिक रूपमा विपक्षीको चरित्र हत्या गर्नु, उसप्रति अविश्वास सिर्जना गर्नु र समाजभित्र घृणा तथा विभाजन फैलाउनु हो। यस प्रक्रियामा सत्य के हो भन्ने भन्दा पनि मानिसको सोचाइ परिवर्तन गराउने कुरा निर्णायक हुन्छ। अर्थात् सत्यलाई ओझेलमा पारेर धारणाको निर्माण गरिन्छ। त्यसैले डार्क पिआरको कार्यशैली अत्यन्तै जटिल, मनोवैज्ञानिक र गोप्य हुन्छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले आफू स्वतन्त्र रूपमा सोचिरहेको छु भन्ने अनुभूति गर्छ, तर वास्तविकतामा उसको टाइमलाइन नियोजित र लक्षित सामग्रीले भरिएको हुन्छ। यस खेलमा IT sale र बोट अकाउन्ट्सको भूमिका निर्णायक हुन्छ। हजारौं नक्कली प्रोफाइल मार्फत कुनै एक नेतालाई एकाएक भगवान साबित गरिन्छ भने अर्को नेतालाई दानवका रूपमा चित्रित गरिन्छ, जहाँ लाइक, सेयर, ट्रोल र नकारात्मक कमेन्टको कृत्रिम बाढीले आम नागरिकको सोच र निर्णय प्रक्रियालाई नै प्रभावित पारिन्छ। विदेशी डाटा फर्मको बढ्दो प्रयोग। नेपालको राजनीतिमा शक्ति सङ्घर्ष अब सडक र सदनबाट सरेर मोबाइलका स्क्रिन र डाटाको गहिराईसम्म पुगिसकेको छ। पछिल्ला वर्षहरूमा नेपालका साना ठूला दुवै राजनीतिक शक्तिहरूले आफ्नो चुनावी रणनीतिलाई अत्याधुनिक बनाउन भन्दै विदेशी डाटा फर्म र रणनीतिक सञ्चार विशेषज्ञहरूको सहकार्यलाई तीव्रता दिएका छन्। यो कुनै एक दल विशेषको कुरा मात्र होइन, यो त अब एक प्रकारको अनिवार्य चुनावी प्रवृत्ति नै बनिसकेको छ। परम्परागत आमसभा र घरदैलो कार्यक्रमले मात्र नयाँ पुस्ताका मतदातालाई आकर्षित गर्न नसकिने बुझाइका कारण राजनीतिक वृत्तमा यस्ता अदृश्य प्राविधिक शक्तिहरूको माग बढेको हो। यसले नेपालको निर्वाचन प्रणाली र जनमत निर्माणको प्रक्रियालाई नै बाह्य प्रभाव र प्रविधिको नियन्त्रणमा पुर्याउने जोखिम पैदा गरेको छ। यी विदेशी डेटा फर्महरूले मुख्यतया माइक्रो टार्गेटिङको माध्यमबाट काम गर्छन्। उनीहरूले नेपाली मतदाताको डिजिटल पदचाप अर्थात् फेसबुक, टिकटक र युट्युब चलाउने बानी, उनीहरूको भौगोलिक अवस्थिति र आर्थिक असन्तुष्टिको गहिरो अध्ययन गर्छन्। उदाहरणका लागि कुन क्षेत्रका मतदाता कस्तो कुरामा बढी आक्रोशित छन् वा कुन समुदायको संवेदनशीलता के हो भन्ने कुरा पत्ता लगाएर त्यही अनुसारका टार्गेटेड सन्देशहरू पस्किने गरिन्छ। दलहरूले यी विदेशी फर्महरूलाई परामर्शदाताका रूपमा भित्र्याउँदा ठूलो धनराशि खर्च गर्ने गरेका छन्। यस्तो खर्च प्राय विज्ञापन वा सूचना प्रविधि विकासका नाममा गरिने हुनाले निर्वाचन आयोगको खर्च सीमा र पारदर्शिताको कसीमा यो मुद्दा सधैँ ओझेलमा पर्ने गरेको छ। अझ गम्भीर पक्ष त के छ भने यी फर्महरूले केवल सूचना मात्र प्रवाह गर्दैनन्, बरु मतदाताको मनोविज्ञानसँग खेल्ने काम समेत गर्छन्। कुनै पनि राजनीतिक मुद्दालाई सामाजिक सञ्जालमा भाइरल बनाउने वा विपक्षीका एजेन्डालाई ओभरल्याप गरेर ओझेलमा पार्ने काममा यिनीहरू खप्पिस हुन्छन्। यस प्रक्रियामा फेक न्युज, डिस्टोर्टेड इन्फर्मेसन र आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरी बनाइएका सामग्रीहरूले मतदातालाई भ्रमित तुल्याउँछन्। जब कुनै विदेशी फर्मले नेपालको कुनै दलको हितमा रहेर काम गर्छन्, निश्चय नै त्यो दलका लागि यो चुनाव जित्ने प्राविधिक हतियार नै बन्न पुग्छ। तर यसको सबैभन्दा खतरनाक पक्ष ती डाटा फर्महरूले चुनाव सकिएपछि ती डाटाहरू उनीहरूसँगै सुरक्षित राख्छन्, जहाँ तपाईँ हाम्रो रुचि, कमजोरी, रिस र झुकावलाई गणितीय रूपमा विश्लेषण गरी उनीहरूले जम्मा पारेका थिए। हो, अब उनीहरूले तिनै डेटाहरूलाई भविष्यमा कुनै पनि बेला समाजमा अस्थिरता फैलाउन वा कुनै खास एजेन्डाको पक्षमा जनमत निर्माण गर्न रिमोट कन्ट्रोलका रूपमा प्रयोग गर्न सक्छन्। अब यहाँ तपाईलाई जिज्ञासा लाग्न सक्छ, आखिर को हुन् त यी विदेशी डेटा फर्महरू जसले चुनावी नतिजालाई उल्टाउने काम गरिरहेका छन्? चुनावी नतिजा उल्टाउने डेटा फर्महरू। डिजिटल युगको चुनाव अब केवल भोट र भाषणमा मात्र सीमित छैन, यो तथ्याङ्क र प्रविधिको एउटा जटिल खेल बनिसकेको छ। यस खेललाई सञ्चालन गर्ने मुख्य शक्ति भनेकै विदेशी डाटा फर्महरू हुन्। यी फर्महरूलाई हामीले तीनवटा मुख्य वर्गमा बाँडेर बुझ्न सक्छौँ, जसले चुनावी नतिजालाई आफ्नो हातमा पार्न दिनरात काम गरिरहेका हुन्छन्। पहिलो वर्गमा राजनीतिक परामर्श र रणनीतिक फर्महरू पर्छन्। यी कम्पनीहरूलाई चुनाव जित्ने मेसिनका रूपमा चिनिन्छ। यिनीहरूले कुनै पनि दल वा नेताका लागि सुरुदेखि अन्त्यसम्मको पूर्ण योजना तयार पार्छन्। उनीहरूले डेटा विश्लेषण गरेर कुन क्षेत्रका जनतालाई कस्तो आश्वासन दिने, कुन नेतालाई कुन पहिरन वा शैलीमा प्रस्तुत गर्ने र विपक्षीका कमजोरीहरूलाई कसरी उदाङ्गो पार्ने भन्ने सूक्ष्म रणनीति बनाउँछन्। विश्व राजनीतिमा हलचल ल्याउने क्याम्ब्रिज एनालिटिका यसैको एउटा चर्चित उदाहरण हो। त्यस्तै अमेरिकाको एरिस्टोटल र बेलायतको सिटी ग्रुप जस्ता कम्पनीहरूले विभिन्न देशमा चुनावहरूमा परामर्शदाताको रूपमा गोप्य भूमिका खेल्ने गर्दछन्। दोस्रो वर्गमा डाटा ब्रोकर र एनालिटिक्स फर्महरू आउँछन्। यी कम्पनीहरूले प्रत्यक्ष रूपमा राजनीतिमा भाग नलिए पनि मतदाताको सबैभन्दा बहुमूल्य सम्पत्ति अर्थात् डाटासँग खेल्छन्। उनीहरूले हामीले फेसबुकमा के हेर्छौँ, अनलाइनमा के सामान किन्छौँ र कुन ठाउँमा बढी जान्छौँ भन्ने जस्ता विवरणहरू सङ्कलन गर्छन्। एक्युरेट अपेन्ड र प्रेडिक्ट एचक्यू जस्ता कम्पनीहरूले यस्ता हजारौं विवरणहरूलाई जोडेर प्रत्येक मतदाताको एउटा विस्तृत प्रोफाइल तयार पार्छन् र ती विवरणहरू राजनीतिक दलहरूलाई महँगो मूल्यमा बेच्छन्। यसले गर्दा दलहरूलाई थाहा हुन्छ कि कुन मतदातालाई कस्तो कुराले प्रभावित पार्न सकिन्छ। तेस्रो वर्गमा डिजिटल एडभर्टाइजिङ र पिआर एजेन्सीहरू पर्दछन्, जसलाई डार्क पीआरको मुख्य इन्जिन मानिन्छ। यिनीहरूले सामाजिक सञ्जालमा भ्रम र प्रोपोगान्डा फैलाउने काम गर्दछन्। यस्ता फर्महरूले हजारौं नक्कली अकाउन्ट प्रयोग गरेर कृत्रिम चर्चा सिर्जना गर्छन्। इजरायल, भारत र पूर्वी युरोपका धेरै देशहरूमा सक्रिय यस्ता एजेन्सीहरूले कुनै पनि झुटा समाचारलाई यसरी फैलाउँछन् कि साधारण जनतालाई त्यो नै सत्य हो भन्ने भ्रम पर्छ। यी फर्महरूले सङ्कलन गर्ने डेटा केवल नाम र उमेरमा मात्र सीमित हुँदैन। उनीहरूले हाम्रो मनोवैज्ञानिक स्थितिसम्म पहुँच राख्छन्। हामीलाई के कुराले डर लाग्छ, हामी कुन कुरामा छिट्टै उत्तेजित हुन्छौँ र हाम्रो राजनीतिक कमजोरी के हो भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा हुन्छ। छोटकरीमा भन्नुपर्दा यी फर्महरू डिजिटल चुनावका इन्जिनियर हुन्। उनीहरूले डाटा मार्फत मानिसको दिमाग पढ्छन् र त्यही अनुसारका सामग्रीहरू मोबाइलमा पस्केर मानिसको भोट हाल्ने निर्णयलाई सुटुक्क प्रभावित पारिदिन्छन्। छवि निर्माणको कारखाना। डार्क पीआरको सबैभन्दा क्रूर र प्रभावशाली औजार भनेको समाजलाई दुई ध्रुवमा विभाजित गर्नु हो। यस प्रक्रियामा कुनै पनि नेता वा मुद्दालाई खैरो रङमा हेरिँदैन, या त ऊ पूर्ण रूपमा सेतो अर्थात् मसियारूपी उद्धारकर्ता हुन्छ या त पूर्ण रूपमा कालो अर्थात् गद्दार हुन्छ। विदेशी डाटा फर्म र IT सेलहरूले नेपाली राजनीतिको सन्दर्भमा यही बाइनरी भाष्य निर्माण गर्ने कारखाना चलाइरहेका छन्। यसको मुख्य उद्देश्य मतदाताको तार्किक क्षमतालाई सुताइदिनु र उनीहरूको भावनालाई उत्तेजित बनाउनु हो। जब कुनै मानिसहरू कुनै नेतालाई देवता मान्न थाल्छन् वा कसैलाई दानवका रूपमा हेर्न थाल्छन्, तब त्यहाँ नीति, कार्यक्रम र एजेन्डामाथिको बहस समाप्त हुन्छ र केवल अन्धभक्ति वा अन्ध विरोध बाँकी रहन्छ। मसिया निर्माण गर्ने प्रक्रिया निकै नाटकीय र खर्चिलो हुन्छ। यसका लागि कुनै नेताका साधारण कामलाई पनि असाधारण त्यागका रूपमा चित्रण गरिन्छ। स्लो मोसन भिडियो, पृष्ठभूमिमा बज्ने हृदयस्पर्शी सङ्गीत र भावनात्मक शब्दहरूको प्रयोग गरेर उसलाई देशको अन्तिम आशाका रूपमा प्रस्तुत गरिन्छ। यस्ता सामग्रीहरूलाई हजारौं नक्कली प्रोफाइलहरू र बोटहरू प्रयोग गरेर एकैपटक भाइरल बनाइन्छ।
जब एकजना सामान्य प्रयोगकर्ताले आफ्नो फेसबुक वा टिकटक फिडमा एउटै नेताको प्रशंसा मात्र देख्छ, उसलाई बिस्तारै लाग्न थाल्छ कि यो मान्छे साँच्चै दैवी शक्ति भएको मसिहा नै हो। यो छवि निर्माणका लागि नेताका कमजोरीहरूलाई पूर्ण रूपमा लुकाइन्छ र केवल उसको ब्रान्डेड स्वरूप मात्र जनताको अगाडि पस्किन्छ। यसको ठिक उल्टो विपक्षीलाई सिध्याउन गद्दार वा खलनायकको भाष्य तयार पारिन्छ। यो डार्क पीआरको सबैभन्दा निकृष्ट पाटो हो। यसमा विपक्षी नेताको चरित्र हत्या गर्न कुनै कसर बाँकी राखिँदैन। उसका पुराना भिडियोहरूलाई तोडमोड गरी प्रस्तुत गर्ने, उसको निजी जीवनका विषयलाई सार्वजनिक मुद्दा बनाउने र उसलाई विदेशी एजेन्ट वा भ्रष्ट साबित गर्न तथ्यहीन सामग्रीहरू फैलाउने काम गरिन्छ। एकपटक कसैको छवि गद्दारका रूपमा स्थापित गरिदिएपछि उसले जतिसुकै राम्रो काम गरे पनि जनताले उसलाई शङ्काको दृष्टिले मात्र हेर्छन्। यसरी नियोजित रूपमा फैलाइने नकारात्मकताले समाजमा असहिष्णुता बढाउँछ र समर्थकहरूबीच डिजिटल ग्याङवार सुरु गराउँछ। यो सबै खेलको अन्तिम परिणाम भनेको प्रायोजित जनमत हो। सर्वसाधारणलाई लाग्छ कि उनीहरू आफ्नै विवेकले धारणा बनाइरहेका छन्, तर वास्तवमा उनीहरूको दिमागलाई कुनै कोठामा बसेको प्राविधिकले नियन्त्रण गरिरहेका हुन्छन्। पोस्टमा देखिने लाइक रियाक्सन होस् अथवा कमेन्ट बक्समा देखिने हजारौं गाली वा ताली धेरैजसो नक्कली हुन्छन्, जसको काम नै जनतालाई एउटा निश्चित दिशामा धकेल्नु हो। यसरी मसिहा र गद्दारको कारखानाले स्वस्थ लोकतान्त्रिक बहसलाई विषालु बनाइदिन्छ। नेपाल जस्तो संवेदनशील भूराजनीति भएको देशमा यस्तो इमेज फ्याक्ट्रीले समाजलाई मात्र होइन, राष्ट्रिय एकतालाई समेत कमजोर बनाउने जोखिम पैदा गर्दछ। अन्ततः जनताले वास्तविक नेता होइन, केवल मार्केटिङ एजेन्सीले तयार पारेको एउटा कृत्रिम पात्रलाई भोट हाल्ने स्थिति सिर्जना हुन्छ। सोसल मिडियामा लोकप्रियताको वास्तविकता। सामाजिक सञ्जालको भित्तामा देखिने हजारौं लाइक, सेयर र सयौं कमेन्टहरूलाई हामी प्राय जनलहरको संज्ञा दिन्छौँ। तर डार्क पीआरको युगमा देखिएको यो जनलहर धेरैजसो अवस्थामा प्राकृतिक नभएर प्रायोजित हुने गर्दछ। प्रायोजित जनमत भन्नाले त्यस्तो कृत्रिम माहौललाई बुझिन्छ जुन पैसा र प्रविधिको बलमा कुनै निश्चित उद्देश्य प्राप्तिका लागि खडा गरिएको हुन्छ। यसले लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष जनताको स्वतन्त्र विवेकमाथि नै प्रहार गरिरहेको छ। जब हामी फेसबुक वा टिकटकमा कुनै एउटा विचारको पक्षमा ठूलो भिड देख्छौँ, तब हाम्रो मनोविज्ञानले पनि सबैले त्यही भनेका छन् भने त्यो पक्कै सही होला भन्ने ब्यान्डवागन इफेक्टको सहारा लिन्छ। वास्तवमा यो भिड जनताको वास्तविक आवाज नभएर डिजिटल मेसिनहरूले उत्पादन गरेको एक प्रकारको नक्कली सत्य मात्र हो। यस प्रक्रियामा सबैभन्दा खतरनाक हतियार भनेको बोट र फेक प्रोफाइलको सञ्जाल हो। एउटा सानो कोठामा बसेर केही प्राविधिकहरूले सफ्टवेयरको माध्यमबाट हजारौं नक्कली अकाउन्टहरू चलाउन सक्छन्। यी नक्कली प्रोफाइलहरूले एकै समयमा कुनै खास नेताको पोस्टमा समर्थन जनाउने वा विपक्षीको पोस्टमा गालीको वर्षा गर्ने काम गर्दछन्। यसले गर्दा तटस्थ मतदातालाई लाग्छ कि देशमा ठूलो जनआक्रोश वा ठूलो समर्थनको लहर छ, तर ती हजारौं कमेन्ट गर्ने व्यक्तिहरू को हुन् र कहाँ छन् भन्ने कसैलाई थाहा हुँदैन। धेरैजसो अवस्थामा ती प्रोफाइलहरूका पछाडि कुनै वास्तविक मान्छे नै हुँदैनन्। यो डिजिटल म्यानिपुलेसनले गर्दा वास्तविक नागरिकको आवाज ओझेलमा पर्छ र पैसाको बलमा किनिएको कृत्रिम आवाजले सामाजिक सञ्जाल कब्जा गर्छ। प्रायोजित जनमतको अर्को रणनीति भनेको इको चेम्बर निर्माण गर्नु हो। सामाजिक सञ्जालका एल्गोरिदमहरूले हामीलाई त्यही कुरा मात्र देखाउँछ जुन हामी मन पराउँछौँ। डार्क पीआर फर्महरूले यसको फाइदा उठाउँदै हामीलाई यस्तो सूचनाको घेराभित्र थुनिदिन्छन् जहाँ हामीले एउटा पक्षको मात्र कुरा सुन्छौँ। यसले गर्दा मानिसमा असहिष्णुता बढ्छ र उनीहरू अर्को पक्षको जायज कुरा पनि सुन्न तयार हुँदैनन्। चुनावका बेला यस्तो प्रायोजित माहौलले मतदातालाई कुन दलको एजेन्डा राम्रो छ भन्दा पनि कुन पक्षको हल्ला बढी छ भन्ने आधारमा निर्णय गर्न बाध्य बनाउँछ। यसरी निर्माण गरिएको जनमतले अकल्पनीय रूपमा चुनाव जिताउन त सहयोग गर्छ, तर यसले दीर्घकालीन रूपमा समाजलाई बौद्धिक रूपमा टाट पल्टाउने काम गर्छ। अन्ततः प्रायोजित जनमतले लोकतन्त्रको आधारभूत मूल्य एक व्यक्ति एक मतलाई एक मेसिन हजारौं मतमा परिणत गरिदिन्छ।
जब जनताको वास्तविक पीडा, आवश्यकता र आवाजलाई यस्ता प्रायोजित ट्रेन्डहरूले दबाइदिन्छन्, तब शासन व्यवस्था जनताप्रति उत्तरदायी हुन छोड्छ। त्यसैले अहिलेको समयमा कुनै पनि सूचनालाई विश्वास गर्नु अघि त्यो जनताको आवाज हो कि एल्गोरिदमको खेल हो भनेर छुट्याउनु पर्ने चुनौती हामी सामु छ। यदि हामीले यो प्रायोजित जनमतको जालोलाई चिर्न सकेनौँ भने हाम्रो लोकतन्त्र केवल केही सीमित डाटा फर्म र शक्ति केन्द्रहरूको हातको खेलौना मात्र बन्नेछ। नेपालमा डार्क पीआरले अब केवल प्रचार रणनीति मात्र होइन, लोकतन्त्रको आत्मामाथि नै गम्भीर आक्रमण गर्दैछ। यसले मतदाताको सोच, भावना र निर्णय प्रक्रियालाई लक्षित गरी निर्वाचनको परिणाम नै उल्ट्याउन सक्छ। सत्यलाई ओझेलमा पारेर बनाइएको यो कृत्रिम धारणाले जनताको विवेक कमजोर पार्दै वास्तविक बहस, आवश्यकता तथा सामाजिक जिम्मेवारीलाई पछाडि धकेलिरहेको छ। विदेशी डाटा फर्म, IT sale र बोट अकाउन्टहरूको जालोमा फस्दा निश्चय नै मतदाताले आफ्नो स्वतन्त्रता गुमाउन पुग्छन्, जसले गर्दा निर्वाचनको परिणाम उल्टिने मात्र होइन, सम्पूर्ण समाजको बौद्धिक स्वतन्त्रता र लोकतन्त्र नै जोखिममा पर्न जान्छ। यस डिजिटल चुनौतीको सामना गर्न निर्वाचन आयोगले कडाभन्दा कडा कानुनी कदम चाल्नु अनिवार्य छ, जसमा सामाजिक सञ्जाल प्रचारमा पारदर्शिता अनिवार्य गर्नु, विदेशी डाटा फर्मको संलग्नता रोक्नु, बोट र ट्रोलहरूको निगरानी गर्नु र डिजिटल अभियानको खर्च तथा स्रोत सार्वजनिक गर्न आदेश दिने जस्ता कदमहरू चाल्न सकिन्छ। यदि निर्वाचन आयोगले डार्क पीआरमा ध्यान नदिने हो भने भोलिको लोकतन्त्र केवल केही शक्तिशाली प्रविधि र डाटा फर्मको खेलौना मात्र बन्न पुग्छ। यो त भयो निर्वाचन आयोगको कुरा, तर योभन्दा ठूलो जिम्मेवारी तपाई हाम्रै हातमा छ, जहाँ सत्य तथ्य सधैँ जाँच्ने गरौँ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।